समानुपातिक प्रतिनिधित्व, सकारात्मक विभेद, आरक्षण र सशक्तिकरणसँगै लक्षित वर्गको समानुपातिक प्रतिनिधित्वको लागि साझा आवाज कार्यक्रम समावेशी आवाज।
नमस्कार, समावेशी आवाज कार्यक्रममा हार्दिक स्वागत गर्छौं। आदरणीय श्रोताहरू, राष्ट्रिय समावेशी आयोग र रेडियो नेपालको सहकार्यमा सञ्चालित समावेशी आवाज कार्यक्रम हरेक साताको शुक्रबार बिहान 7:25 बजे रेडियो नेपालबाट प्रसारण हुन्छ। यो कार्यक्रम तपाईले आफ्नो सुविधा अनुसार मिडियम वेभका साथै एफएम ब्यान्ड 98, 100 र 103 मेगा हर्जका साथै radio Nepal online, mobile apps र फेसबुक पेजमा समेत सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी समावेशीकरणको सवालमा किसानको अवस्था र सरोकारका विषयमा कुरा गर्छौं।
कृषि क्षेत्रलाई नेपालको अर्थतन्त्रको मेरुदण्ड भनिन्छ। नेपालमा कुल जनसंख्याको आधा भन्दा बढी मानिस कृषि पेसामा आबद्ध रहेका छन्। परम्परागत निर्वाहमुखी खेती प्रणाली, साधन स्रोतको अभाव, ज्ञान सिपको कमी जस्ता समस्याका कारण कृषिमा चाहे जस्तो सफलता पाउन नसकिएको बताइन्छ भने कृषिमा आधुनिकीकरण र समावेशीकरण गर्न कृषि प्रणालीमा सुधार गर्नुपर्नेमा सरोकारवालाहरूको जोड छ। तर राष्ट्रिय अर्थतन्त्रमा योगदान गर्ने कृषि क्षेत्रमा आबद्ध किसानहरूको समस्या भने सन्तोषजनक छैन। सबै किसानहरू, विशेष गरी महिला, दलित, सीमान्तकृत, साना तथा भूमिहीन किसानहरू अझै पनि आफ्नो पेसागत अधिकार र अवसरबाट वञ्चित छन्। उनीहरूको आधुनिक प्रविधि, सिप विकास तालिम लगायत बजारमा सहज पहुँच छैन भने मल, बिउ, सिंचाई जस्ता आधारभूत आवश्यकतामा नै किसानहरूले समस्या झेल्नु परिरहेको छ। यसले गर्दा उत्पादन बढ्न सकेको छैन। भएको उत्पादनले पनि उचित मूल्य नपाउने अवस्था भएको किसानको गुनासो छ। समावेशी विकासको मान्यता अंगीकार गरिएको हाम्रो मुलुकको कृषिमा समावेशिताको सवाल, किसानको अवस्था र सरोकारलाई कसरी हेरिएको छ त? सुनौ यो लगायतको विषयमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय कृषि विभागका उपमहानिर्देशक राजेन्द्र कोइरालासँग गरिएको कुराकानी।
सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो कृषिमा समावेशीकरण भनेको के हो र यो किन आवश्यक छ? कुराकानी यहीँबाटै सुरु गरौँ न सर।
यो असाध्यै जल्दो बल्दो विषय हो। हामी नेपालीहरू कृषिमै निर्भर भएको परिवेशमा उत्पादनमा बिउदेखि फसल भित्र्याउने र उपयोग गर्ने बेलासम्ममा सरोकारवाला को हुन्छन् भन्ने हो। यस क्रममा हाम्रा काम गर्ने बस्ती गाउँ जहाँबाट हाम्रा उत्पादनहरू हुन्छन्, यो सहर केन्द्रित भन्दा नि सहरलाई बजार बनाएर बस्तीबाट आउने उत्पादनहरूमा संलग्न हुने कृषकहरूको समावेशितालाई कृषिमा समावेशिता भनिन्छ। र यसमा हाम्रो परिवेशमा के छ भने अहिले पछिल्लो चरणमा महिलाहरूको सहभागिता अत्यन्त राम्रो छ, कृषिमा चाहिँ उहाँहरू संलग्न हुनुहुन्छ। त्यस्तै गरी जातीय हिसाबले जनजाति, दलित, पिछडिएको वर्गहरू र जसको आय स्रोत वञ्चितीकरण हुनुभएको छ उहाँहरूको कृषिमा संलग्नता भएको हुँदाखेरिमा उहाँहरूलाई प्रविधिसँग जोड्नको निमित्त पनि समावेशीकरण आवश्यक छ।
यो समावेशीकरणको अवधारणा नै कोही नछुटुन्, कोही अवसरबाट वञ्चितमा नपरुन्, उनीहरूको हक अधिकारको सुनिश्चितता हुन सकोस् भन्ने नै यसको अवधारणा हो।
हो, सुनिश्चित होस्, होस्, हो हो।
तर अझै पनि किसानहरूले त्यो खालको अवसर र अधिकारको पूर्ण रूपमा अभ्यास गर्न नपाइराखेको, सेवा सुविधाबाट वञ्चितै हुनु परिराखेको स्थिति पनि आउने गर्छ। समस्या के हुन् किसानका खास?
पहिलो कुरा त जो सहभागी भएको छ, कृषि कर्ममा लाग्नु भएको छ, उहाँहरू त्यो सेवा सुविधामा सरोकार राख्नुहुन्छ र त्यसमा वञ्चित हुनुभएको छैन। जो लाग्नु हुँदैन, पर बसेर कुरा गर्नुहुन्छ, चौतारा बसेर गफ गर्नुहुन्छ, उहाँहरूले चाहिँ लाग्नु भएको छैन र त्यो वर्ग ठुलो छ। अहिले हेऱ्यौँ भने मैले यो काम गर्दैछु भन्ने किसान खोज्नुभन्दा नि मैले यो विचार गरेको छु भन्ने मान्छेहरू धेरै पाइन्छ। विचारै गर्न त कुनै लगानी गर्नु पर्दैन, विचारै गर्नेका आवाजहरू मात्रै हुने हुन्। काम गर्ने मान्छे चाहिँ सरोकारवालाको रूपमा त्यहाँ आएको हुन्छ र उसले संलग्नता भएको हुन्छ। जस्तो उदाहरणको लागि दिन्छु मैले, कैयौँ हाम्रा यस्ता बस्ती छन्, कैयौँ बस्तीहरू नै एउटा निश्चित जातिहरूको बाहुल्यता भएको बस्ती छ। त्यहाँ गएपछि त्यही जातिले नै, त्यही वर्गले नै, त्यही समुदायले नै त्यो सेवा सुविधासँग एट्याच हुने हो र उहाँहरूको आफ्नै परम्परागत खेती प्रणाली पनि छ। त्यो खेती प्रणालीलाई सहयोग गर्नको निमित्त तोकिएका जो लक्षित कार्यक्रमहरू छन् तिनले पनि जोडिएको छ। अब जस्तो हामी कतिपय ठाउँ चेपाङ वर्गमा चेपाङ लक्षित कार्यक्रम सञ्चालन गर्छौँ, इक्जाम्पलकै लागि भन्दाखेरि होइन, उहाँहरूलाई तुरुन्त रिटर्न हुने कार्यक्रम गर्छौँ। र अहिले हेर्दा समावेशितामा जस्तो देखिएको हकमा के छ भने हाम्रो समाजमा भएका सबै वर्ग र समुदायहरूका मान्छेहरूलाई सूचना प्रवाहको रूपबाट हामीले उहाँहरूलाई प्रविधिसँग जोड्छौँ। अहिले पछिल्लो चरणमा साक्षरता बढेको छ। अब समग्रमा हामी लगभग 74-75% साक्षर भइसकेका छौँ भने समावेशिक रूपमा केही दलितहरू, पिछडिएको वर्गहरूको चाहिँ 50-52% छ। तैपनि अहिले मोबाइल सञ्चालन गर्ने वर्ग चाहिँ लगभग सबै छ। 95% भन्दा बढी किसानहरूकोमा एपको मार्फतबाट पनि हामीले सूचना प्रवाह गर्छौँ। यसमा यसलाई दिने यसलाई नदिने होइन। जस्तो कुनै समस्या पर्यो, रोग महामारी भयो भने मेसेन्जरबाट पनि हामीले सोझै ल है यो गर्नु होला भनेर अहिले साप्ताहिक रूपमा सुसूचित गर्ने गरेका छौँ। र लक्षित वर्गलाई तोकिएर केही कार्यक्रम गर्दाखेरिमा उहाँहरूको उत्थानमा सहयोग गरेको छ। र पछिल्लो चरणमा के छ भने प्रतिस्पर्धात्मक हुँदाखेरि यसैलाई मात्रै दिन्छु भन्ने भन्दा नि प्रतिस्पर्धामा जसले गर्छ त्यसले पाउने अवस्था देखिन्छ। यस अर्थमा पनि समावेशितामा कृषि क्षेत्रमा त्यस्तो डिस्क्रिमिनेसन भएको जस्तो देखिँदैन पछिल्लो चरणमा। र कृषकहरू पनि आफै पनि स्वचालित भएर एक्टिभ भएर आफ्नो अधिकार खोज्ने भइसक्नु भएको छ।
जस्तो बेला बेलामा केही त्यस्ता गुनासाहरू त आउने गर्छन् नि सर, जस्तो अब खेतीबाली लगाउने बेलामा चाहिँ किसानहरूले समयमै चाहिँ मल बिउ नपाउनु भएको अवस्था, सिँचाइको उचित प्रबन्ध नगरिएको, प्राविधिक त्यस्ता आधुनिक कृषि औजारहरूमा पनि उहाँहरूको पहुँच नपुगेको, उहाँहरूलाई ऋण सहुलियतका कुराहरू होलान्, अनुदानका कुराहरू होलान्, यसमा पनि कतै न कतै ती साना किसानहरू सीमान्तकृत अझै पनि पछाडि परिराखेको स्थिति छ।
हो हो हो
उनीहरूलाई आकर्षित गर्नको लागि यस विषयमा रहेर कुराकानी गर्दाखेरि हामीलाई कहाँ पाउँछौँ अहिले समावेशीकरणका सन्दर्भमा कुरा गर्दाखेरि?
होइन, असाध्यै मिठो कुरा सोध्नुभयो। जस्तो रासायनिक मलको समयमा नपाएका कुराहरू, औजार उपकरणका कुराहरू हो, 100% सबै ठाउँमा छैन, हामीले स्वीकार गर्नुपर्छ। किनभने हामी कहाँ आफैमा हामी आत्मनिर्भर बनेका छैनौँ, परनिर्भरता छ, आयातमा निर्भर छौँ। त्यो अर्थमा सरकारले ल्याएको स्रोत साधनमा खेती गर्नेले प्राप्त गर्ने हो। मल कसले लान्छ भन्दा जसले खेती गर्छ, जसले खेती गर्यो त्यसले मल लग्यो। जस्तो अहिले अनुदानकै कुरा गरौँ, रासायनिक मलमा हामीले दिन्छौँ 100 रुपियाँभन्दा बढी केजीमा अनुदान गएको छ कतिपय मलमा। त्यो जसले मल किन्यो त्यसले पायो नि। सरकारले पैसा तिरेको छ मललाई, त्यो मल खेती गर्नेले पाउँछ। अहिले अधिकांश गाउँघरमा के छ भने खेती गर्ने समावेशी सबै समूहका मान्छे छन्, तिनले पाएका छन्। यति हुँदा हुँदै पनि एक्सेसिबल भन्ने पनि एउटा छ, जुन पहुँचको आधारमा अथवा दूर दराजमा ढिलो पुग्छ, त्यो स्वाभाविक हो।
हजुर
त्यस अर्थमा हाम्रो दूर दराजको अवस्थाले गर्दाखेरिमा केही ढिलो हुन जान्छ। र तैपनि अहिले पछिल्लो चरणमा के छ भने कृषक र हाम्रा उत्पादन थलो गाउँ बस्तीमा छन्। बस्ती नै हाम्रो काम भएकोले उत्पादन थलो त्यहीँ छ। त्यसका लागि पनि अहिले 3 तहको सरकारले काम गरेको छ। स्थानीय तहमै कृषिका शाखाहरू छन् र बस्तीबाटै उहाँहरूले सेवा पाउने गरी जस्तो मलको पनि स्थानीयले सिफारिस गरेर त्यहीँ मल प्राप्त गर्ने वातावरण सिर्जना गरिएको छ। कृषकहरू जागरुक र सचेत भएको कारणले यो मेरो अधिकार हो भनेर अहिले सुसूचित भएको छ। मैले आफूले काम गरेकोमा पनि 2.5 वर्ष जति म रोल्पा काम गरेँ, होइन, गोर्खाको माथिल्लो चुम्नुमुरीमा काम गरेँ।
हजुर
यो परिवेशमा पनि त्यहाँ हेर्दाखेरिमा एकदम समावेशिता देख्छु, कुनै विभेद देख्दैन थिएँ। त्यो चरणमा आउँदा ओहो, मान्छेलाई त यति सचेतता बनाइसकेको छ त, व्यावसायिकता त आइसकेको छ त भनेपछि उहाँहरूलाई थोरै हामीले चाहिने के हो भने यो प्रविधिसँग एट्याच गरिदिनुपर्छ। तपाईँहरूले पाउने भन्दा यो तपाईँको अधिकार हो भन्ने सुसूचित हामीले गरिदिनुपर्छ। र अहिले पछिल्लो चरणमा हाम्रो कृषिको संरचनामा सङ्घीयतामा गइसकेपछि नेसनल ग्रिडमा केही टुटेको अवस्था छ। किनभने स्थानीय तहले उत्पादनको काम गर्ने, उत्पादन र बजारको काम प्रदेश स्तरको संरचनाले गर्ने र सङ्घीयले चाहिँ बजार र व्यावसायिकताका काम गर्ने, प्रोसेसिङका काम गर्ने भन्ने जुन दायरा छ, यो दायराभित्र हामी केन्द्रीकृत हुन अझै पनि नसकेको अवस्था छ। र आफ्नो यो संरचनाले हिजो जुन विकास भएको परिस्थिति थियो त्यसमा केही कमजोरी भएकोले पनि केही अझै पनि किसानका गुनासाहरू आएको स्वाभाविक। हाम्रा कार्यक्रमहरू वित्तीय हस्तान्तरणको माध्यमबाट पनि गाउँपालिका स्तरसम्म नेसनल प्रायोरिटीका कार्यक्रमहरू र समावेशिताका कार्यक्रमहरू जस्तो स्वस्थताका कार्यक्रमहरू, होइन, अर्ग्यानिक प्रोडक्सन गर्ने अथवा बजार प्रवर्धन गर्ने जस्ता केही निक्षेपित कार्यक्रमहरू सञ्चालन गरेका छौँ र उहाँहरूकोमै पुग्ने गरी त्यो कार्यक्रम सञ्चालन भएको छ भने उत्पादनका कार्यक्रमहरू स्थानीय तहका सरकारहरूले सञ्चालन गरेका छन् र त्यहाँका प्राविधिकहरूलाई क्यापासिटी बिल्डिङ गर्ने काम प्रदेश सरकार र सङ्घीय सरकारले सञ्चालन गरेको छ। यो चरणमा पनि अहिले पछिल्लो चरणमा वैदेशिक रोजगारीमा जाने, माइग्रेसन बढ्ने, होइन, अब बस्ती खाली भएर जनश्रम नभएको कारणले खेती बाँझो भएको अवस्था पनि छ। तथापि व्यावसायिकता पनि बढेको छ। हामीले यसै भन्न सक्छौँ, हामीलाई हरियो सागसब्जी खान सिजन कुर्न पर्थ्यो, अहिले 12 महिना 12 काल पाइन्छ। हाम्रो फुड हेबिटमा चेन्ज भएको छ, त्यसले बजार सिर्जना गरेको छ, व्यावसायिक कृषकहरू आउनु भएको छ। त्यो मात्रै नभएर अहिले महिला, जनजाति हरेक वर्गहरूले क्लोजभित्र पनि सानो ठाउँमा पनि खेती गर्न सकिने जस्तो मसरुम जस्ता बालीहरू, होइन, अहिले खेर गएका जमिनहरूलाई उपयोग गर्ने महका उत्पादनहरू सहितमा जान थालिसक्नु भएको छ। पछिल्लो चरणमा के हो भने कृषकहरूमा महिला, जनजाति जो गाउँमा बस्नु भएको छ उहाँहरूको चाहिँ मार्केटमा पनि एक्सेस भएको छ अहिले र हातमा पैसा आउन थालेको छ। यसले चाहिँ उहाँहरूलाई आफूलाई सचेत बनाएको छ र अधिकार खोज्ने चरणमा आउनु भएको छ। यसले हामीलाई सहजीकरण भएको छ र काम गर्न सहज सिर्जना गरेको छ। कृषिका कार्यक्रमहरू बस्तीसम्म पनि पुग्ने चरणमा गएको छ र जति गएको छ पर्याप्त भएको छैन।
अब यो कृषि उत्पादन र त्यसको बजारीकरण गर्ने सन्दर्भमा पनि किसानहरू अलि मर्कामै परेको कुराहरू सुनिन्छ। जस्तो सरले अघि अनुदानका कुराहरू पनि गर्नुभयो, अनुदानको विशेष व्यवस्था मार्फतबाट पनि जुन किसानलाई आवश्यकता हो त्यसलाई त्यो खालको व्यवस्था गरिएको छ।
हो
समताको दृष्टिकोणबाट समानता स्थापित गर्ने कुराहरूलाई पनि सरले जोड दिनुभएको छ। यो बजारीकरणमा के भइराखेको छ अभ्यासहरू?
होइन, यो कहिलेकाहीँ के हुन्छ भने जसले उत्पादन गरेको छ, उत्पादन गर्ने मान्छे आफ्नै उत्पादनमा संलग्न भयो भने उसले त्यो व्यवसाय बढाउँछ। यदि ऊ म बेच्छु र डाइरेक्ट जान्छु भन्यो भने उसँग त्यो विज्ञता हुँदैन अनि उसले लस पनि बेहोरेको हामीले देखेका छौँ। किनभने जस्तो कहिलेकाहीँ हामीले उत्पादकले कम मूल्य मात्रै प्राप्त गर्ने, हामी उपभोक्ता कहाँ पुग्दाखेरिमा त्यो अत्यन्त बढी हुने र बिचौलियाले धेरै मार्जिन खाएको भन्ने छ र केही खाएका पनि छन् र केही भाष्य पनि छ। हाम्रा धेरैजसो तरकारी र फलफुलहरू नाशवान बाली हुन्, 2 दिनमा बेच्न सकेनौँ भने लस हुन्छ। 4 दिन हाम्रो गाडी होल्ड भयो, बाटोमा जाम पर्यो, कहीँ बाढी सडक बन्दैछ, निर्माण गर्न रोकियो भने त्यो 1 क्विन्टल ल्याएको एकैचोटि 90-88 किलोमा झर्छ, किनभने सुक्छ, मोइस्चरले लस हुन्छ। त्यो उसले 1 क्विन्टलै बेचेको थियो किसानबाट, किसानले 1 क्विन्टल पायो, तर उसले उपभोक्तासँग बेच्दाखेरि एक त मोइस्चर लस हुने, अनि लोड अनलोडले क्षति हुने, घाउचोट लागेको उपभोक्ताले नकिन्ने, त्यो गर्दै जाँदा भोलि 60-70 किलो 80 किलोसम्म मात्रै उपभोक्ता पुग्ने हो भने त त्यही 1 क्विन्टलकैलाई 80 किलोमा उठाउन पर्यो नि त बिचौलियाले। त्यो रिस्क चाहिँ यदि किसान आफै गयो भने एक पोका लिएर र एक डोको लिएर जाँदाखेरि उसको टाइम लस हुन्छ। त्यो एक्टिङको काम गरेको छ, तर उसले निश्चित मार्जिन राख्नुभन्दा त्यो लसलाई आकलन गर्दाखेरिमा उसले अलिकति मार्जिन राखेको हुन्छ। त्यसले गर्दाखेरिमा कहिले सहज आउँदा उसले झ्याप्प पैसा लिन्छ हेर्नुहोस् बिचौलियाले, र असहज रूपमा हुँदाखेरिमा ऊ पनि लसमा गएको हुन्छ, बेहोर्छ।
घाटा पनि बेहोर्छ उसले, जोखिम।
तर त्यो पनि एउटा समाजको एक्टर हो र यसलाई पनि अझ हामीले पछिल्लो चरणमा न्यूनीकरण गर्न समुदायमै आधारित मार्केटिङ संरचनाहरू निर्माण गर्ने, सहकारी मार्फतबाट अथवा त्यही गाउँमा कलेक्सन सेन्टरहरू बनाएर कृषकहरूले प्राप्त गर्ने पैसा र उपभोक्ता कहाँ जाने कलेक्सन सेन्टरहरूको पनि प्रयास गरिएको छ। कतिपय स्थानीय तहले त आफ्ना उत्पादनहरू कलेक्सन गरिदिन पनि थालिसक्नु भएको छ त्यो उहाँहरूलाई। र यसका लागि पनि बजार मूल्य सुनिश्चित गर्न हामीले न्यूनतम समर्थन मूल्यहरू तोकिदिन थालेका छौँ। यसले के आकलन गर्छ भने कम्तीमा हामीले यति मूल्य पाउँछौँ है, सरकारले यो मूल्य तोकेको छ, बढी पायो त किसानले बजार प्रतिस्पर्धाले पायो, अन्तिममा कहीँ पनि बिकेन भने पनि यति मूल्य सरकारले तोकेको छ, यो हाम्रो समर्थन मूल्य हो भन्ने हिसाबले राज्यले किसानलाई संरक्षण गर्ने हिसाबले पनि अहिले अगाडि बढेको छ, बजारलाई प्रवर्धन गरेको छ।
हजुर, एकदमै हामी कार्यक्रमको अन्त्यमा पनि छौँ र अत्यन्तै यो महत्त्वपूर्ण विषयमा यहाँले आफ्नो विचार, सुझाव, धारणाहरू राखिराख्नु भएको छ। किसानका लागि खास के कस्ता नीतिगत व्यवस्थाहरू गर्नुपर्ने हो, किसानले भोग्नु परेका समस्याहरू के हुन् भनेर राष्ट्रिय समावेशी आयोगले पनि एउटा कार्यक्षेत्रको रूपमा यो किसानका विषयमा पनि काम गर्दैछ। राष्ट्रिय समावेशी आयोग र यस्ता विभिन्न कृषिसँग काम गर्ने सरकार निकायहरूको बीचको अन्तर सम्बन्ध कृषि मन्त्रालय विभागले समन्वयात्मक रूपमा कसरी काम गरिराखेका छन्, त्यहाँका सिफारिसहरू कार्यान्वयन हुने स्थिति, उसले देखाएको बाटोमा अगाडि गइराखेको स्थिति कस्तो देखिन्छ संक्षेपमा?
हजुर, होइन, असाध्यै मिठो हो कुरा गर्नुभयो। कृषक दाजुभाइहरूसँग म अनुरोध पनि गर्न चाहन्छु, पहिला तपाईँहरूले जहाँ गाउँघरमा बस्तीमा बस्नु भएको छ, आफूले उत्पादन गरेको चिज आफूले उपयोग गर्न योग्य हो कि होइन त्यसमा सचेत भइदिनु होला। त्यसकारण पनि पहिला आफूलाई स्वस्थ उत्पादन गर्नेतिर लागौँ र हाम्रै क्षेत्रमा भएको श्रम र हाम्रो क्षेत्रमा भएको साधनहरूलाई प्रयोग गरौँ। जडीबुटी बुट्यान थुप्रै छ, प्राङ्गारिक विषादीहरू प्रशस्त बनाउन सकिन्छ, प्रविधि लिउँ। अहिले हामी कृषकहरूलाई त्यस्ता प्रोग्रामहरूमा पनि केन्द्रीकृत भएका छौँ र सबैभन्दा कृषकहरूको सचेतना हुनुपर्ने के छ भने तपाईँ हामी मिलेर ठुलो स्केलमा उत्पादन गऱ्यौँ, अलिकति व्यावसायिकतामा गयौँ भने त्यसले मार्केटसँग लैजान पनि ट्रकेबल हुन्छ, ट्रकलाई लोड पुग्छ, अनि धेरै पुग्ने बित्तिकै व्यावसायिकता बढ्छ अनि बजार मूल्य पाउँछ। सानो सानो भयो भने टुक्रे हुने बित्तिकै हाम्रो प्याकेजिङ र साइजिङ साना साना हुन्छन्, खर्च बढ्छ, लागत बढ्छ। त्यस अर्थमा पनि कृषक दाजुभाइहरूसँग आफूसँग भएको स्रोत र साधनलाई उच्चतम प्रयोग गरेर भएको प्रविधिलाई घचघच्याइदिनु भने हामीले यो गर्दा भएन भन्ने हामी जनशक्तिलाई नि कृषकको मागको प्रविधि यो छ है भनेर हामीले पनि आफूलाई परिवर्तन गर्ने माहौल बनाइदिन अनुरोध गर्छु र यसले सकारात्मक सन्देश दिन्छ। कृषि, पशुपालन र अन्य हाम्रा जैविक विविधताहरूलाई संरक्षण गरेर जोगाउँदै गयौँ भने व्यावसायिकता पनि बढ्छ, हामी स्वस्थ पनि बस्छौँ, परनिर्भरता पनि कम हुन्छ, आयात प्रतिस्थापन हुन्छ र हामी निर्यात प्रवर्धनमा पनि काम गर्न सक्छौँ र यसले हामीलाई समुचित र समावेशिता र एकदम भाइचाराको सम्बन्धसहित अगाडि बढ्न सकिन्छ भन्ने निर्कोल निकाल्न सकिन्छ र म कृषक दाजुभाइ दिदीबहिनीहरूसँग पनि यो अनुरोध गर्छु।
उहाँ हुनुहुन्थ्यो कृषि तथा पशुपक्षी विकास मन्त्रालय कृषि विभागका उपमहानिर्देशक राजेन्द्र कोइराला। कृषिमा समावेशिता, किसानको अधिकार र अवस्थाका बारेमा जानकारी दिनुहुँदै। कृषिमा समावेशिता भन्नाले कृषि क्षेत्रमा लागेका सबै वर्ग समुदायका किसानहरूलाई अवसर, स्रोत प्राप्ति, परिचालन र निर्णय प्रक्रियामा पहुँच सुनिश्चित गर्नु हो भने पछाडि पारिएका समुदायलाई विशेष प्राथमिकता दिएर समान अवसर सृजना गर्नु हो। त्यसैले कृषिमा समान अवसर र अधिकारका लागि किसान आफै पनि सचेत र सक्रिय हुनुपर्दछ। किसानका लागि सरकारले ल्याएका नीतिगत व्यवस्था, सहुलियतका कार्यक्रमहरू, अनुदान, कृषि बीमा, ऋण सुविधाबारे जानकार हुनुपर्दछ। यसरी आफ्नो हक अधिकारका लागि सचेत हुँदै किसान लक्षित कार्यक्रमहरूमा सहभागी बन्न बनाउन सकेमा समावेशी कृषि प्रणालीबाट दिगो विकासमा टेवा पुग्छ।
आजलाई कार्यक्रमका लागि निर्धारित समय सकिएको छ। अर्को हप्ता यसै विषयमा अरू सन्दर्भ लिएर हामी फेरि आउनेछौँ। कार्यक्रमका बारेमा केही प्रतिक्रिया र टिप्पणी भएमा info@ninc.gov.np मा इमेल गर्न सक्नुहुन्छ। यसका साथै राष्ट्रिय समावेशी आयोगको टेलिफोन नम्बर 01 54 55 305 मा फोन गरेर आफ्नो कुरा राख्न सक्नुहुन्छ।
हवस् त, कार्यक्रमबाट संयोजक सुशीला कुमारी पन्थ र तेज नारायण तिवारी, प्राविधिक सहकर्मी मिनर्भा बज्राचार्यसँगै सञ्चालन सहकर्मीहरू चन्दा विष्ट र शोभा भट्टराईको साथमा भानुभक्त खड्का बिदा हुन्छु। नमस्कार।